सम्पूर्णमा नमस्ते। आज मिति 2081 फागुन महिनाको 14 गते महाशिवरात्रि पर्व। यस अवसरमा आज हामी पोखराको पुम्दीकोट क्षेत्रमा रहेका छौँ र यहाँ जारी महायज्ञ र यहाँको सम्पूर्ण दृश्य तपाईँहरूलाई यो भिडियो मार्फत। मानिसहरूको चहल पहल बिहानैबाट हामी देख्न सक्छौँ, अत्याधिक भिड भइरहेको छ। यहाँ आउनेको सङ्ख्या उस्तै छ, जानेको सङ्ख्या उस्तै छ, निकै भिड। यहाँका विभिन्न पसलहरू पनि त्यस्तै चलेको देख्न सकिन्छ आजको दिनमा।
निरन्तर रूपमा नेपालका विभिन्न कमजोर छ। म बाँचेर आफ्नै देशमा।
यहाँ पानी वितरण भइरहेको छ।
अक्रूजीले गएर नन्द बाबासँग भेट्नुभयो, यशोदा मातासँग भेट्नुभयो। गएर जुनसुकै सानो मथुरामा फेरि गाईका गलामा बाँधेका घन्टी बजेको सुन्दा कति बेला कृष्ण आउँछन् भनेर फेरि पनि कृष्णको बाटो हेरेर बस्दै थिए।
विशाल महादेवको मूर्ति परिसरमा अत्याधिक भिड भएको हामी देख्न सक्छौँ। यहाँ श्रद्धालु भक्तजनहरूको बिहानैबाट
भगवान आउँदा बडो प्रसन्न भएर आहा त्यो छटाको दर्शन गर्थे। भगवानको पीताम्बर वस्त्र, हातमा बंसीको त्यो सुन्दर धुन बजाउँदै बजाउँदै हिँड्दै गरेका
कृष्ण श्रेष्ठज्यू।
देखेन
यस पार्वती ढुङ्गाना तथा ढुङ्गाना परिवारजनको सुख समृद्धिको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
भगवान म पर्सि आउँछु भनेर जानुभएको प्रभु
यसै गरी यस उपस्थित पर्वतमा 5बाट
स्वयं यमुनाजी पुगेपछि अक्रूरजीले भन्नुभएछ, म यो यमुनामा स्नान
धर्मेश्वर महादेव विशाल महादेवको मूर्ति 51 फिटको, जहाँ
यमुनाजीको स्नान गरेर आउँछु भनेर यमुनामा गोता लगाउनुहुँदा यमुनाजीतिर भगवान
आज विशेष त उहाँको दर्शन गर्न र दुध चढाउन देख्न सक्छौँ अत्याधिक।
तयार
यसै गरी यस पावन बलमा उपस्थित जनाउँदै पोखरा 6 पाटन 17बाट ईश्वरी श्रेष्ठ तथा श्रेष्ठ परिवारजनको तर्फबाट 1010 सुख समृद्धिको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। पार्वती देवी जोशीज्यू।
कंसलाई थाहा हो काल आइसक्यो।
यसै गरी कास्की पोखरा 6बाट अदृश्य कोइराला तथा कोइराला परिवारजनको तर्फबाट 1005 प्राप्त भएको छ। अदृश्य कोइरालाज्यूको उज्जवल भविष्यको कामना सहित उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अदृश्य कोइराला। यसै गरी यस पावन हलमा उपस्थित जनाउँदै स्याङ्जा फेदी खोला भाग 4बाट ढाका देवीज्यूको तर्फबाट 1050 प्राप्त भएको छ। ढाका देवीज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित उत्तर प्रगतिको कामना गर्दछौँ। ढाका देवीज्यू।
न्याय बनाउँदै गरेको हेर्दै जस्तो डर लाग्ने स्त्रीलाई भगवान्ले के भन्नुभयो? सुन्दरी भन्नुभयो। ती स्त्रीले के भन्छन् प्रभु, तिमीले मलाई विश्वास हो, मलाई आगो कसैले सुन्दरी भनेन। भगवान भन्नु
यशोमती सुवेदी तथा सुवेदी परिवारजनको तर्फबाट 1005 प्राप्त भएको छ। यशोमती सुवेदीज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
त्यो चाहिँ सुन्दर छ बाहिरको अनुहार
यशोमती सुवेदीज्यू। महाशिवरात्रिको पावन अवसरमा पोखरा 22 खैरे साराबाट रुबिका बराल तथा बराल परिवारजनको तर्फबाट 5007 प्राप्त भएको छ।
भन्नेवाला होइन,
रुबिका बरालज्यूको उज्जवल भविष्यको कामना समस्त बराल परिवारजनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
मेरो फलानु काम होइन, त्यो त स्वार्थ भयो नि। प्रभु तपाईँलाई म जल चढाउँछु, मेरो काम गरिदिनु भने जस्तै हो, त्यो चाहिँ स्वार्थ भयो। म यस्तो गर्छु, तपाईँ मेरो काम गरिदिनु। भगवान्लाई त्यस्तो स्वार्थको भक्ति प्रिय लाग्दैन हजुर। त्यही भएर भगवान्लाई के गर्ने, प्रभु म जति सक्छु जे गर्छु, म मेरो हैसियतले गच्छुले बुद्धि हुन्छ भगवान्को अगाडि भने आत्मसमर्पण गरेको, आफूले आफूलाई के गरेको, आत्मसमर्पण गरेको। प्रभु म तपाईँको हुँ, मलाई सम्हाल्नुहोस् है। बार बार
त्यसै गरी यस पावन भूमिमा उपस्थित जनाउँदै पोखरा 22 साई सहाराबाट एम बहादुर कुँवर तथा कुँवर परिवारजनको तर्फबाट 150 प्राप्त भएको छ।
गलत पनि हुन सक्छु, पुत्र कहिलेकाहीँ मैले सोचेका कदमहरू गलत हुन सक्छन्, मैले लिएका निर्णयहरू गलत हुन सक्छन्, तर प्रभु तपाईँ मेरो सधैँ सही सोच्नुहोस्।
एम बहादुर कुँवरज्यूको उज्जवल भविष्यको कामनाका साथ उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। एम
त्यही भएर मेरो लागि
यसै गरी पोखरा सिसुवा 30बाट कल्पना बराल तिवारी तथा तिवारी परिवारजनको तर्फबाट रु 1055 प्राप्त भएको छ। कल्पना तिवारी तथा तिवारी परिवारजनको सुख।
भोलेश्वर महादेव पुम्दीकोटैमा।